गरी दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको साउन महिनाको मीन राशिको तपाईको मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, तपाईको भाग्य, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि केही नकारात्मक असर पर्नेछ, त्यसो भए नकारात्मक असरहरू हटाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। त्यसैले भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर तपाईले लाभ लिन सक्नुहुनेछ। अब ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण महिनाको मीन राशि हुनेहरूको तपाईकै मासिक राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको साउन महिनामा ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईका लागि आफ्नो काम कार्यको क्षेत्रमा इष्टमित्र साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहनेछ। कुनै विवादित कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। न्यायिक काम कार्यको क्षेत्रमा समेत सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। त्यसो भए यो साउन महिनामा ग्रह गोचर स्थिति के कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। सूर्य ग्रह तपाईको राशिबाट पञ्चम भावमा महिनाभरिका लागि रहनेछ भने बुध ग्रहको गोचर स्थिति 5 गतेसम्म पाँचौं भावमा, त्यसपछि छैटौं भाव र पुनः पाँचौं भावमा गोचर गर्नेछ। शुक्र ग्रहको गोचर स्थिति 15 गतेसम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा गोचर गर्ने अवस्था रहनेछ। त्यस्तै मंगलको गोचर स्थिति हेर्दै गर्दा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था हो। तपाईका लागि यो महिना विशेष मंगल ग्रहको गोचर स्थिति सकारात्मक रहनेछ। त्यसैले गर्दाखेरि तपाईलाई कुनै IT प्राविधिक क्षेत्रसँग सम्बन्धित कार्यमा भने सफलता प्राप्त गर्न सक्ने महिना रहनेछ। आफ्नै बलबुतामा तपाईले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने तपाईको कार्यक्षेत्रमा इष्टमित्र सहयोगीहरूबाट पनि अपेक्षाकृत केही साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। न्यायिक काम कार्यको क्षेत्रमा कतै फसिरहनु भएको छ भने त्यस्ता कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा केही नयाँ अवसरहरू, शुभ सूचनाहरू पनि यो महिनामा प्राप्त गर्न सक्ने देखिएको छ भने समग्रतामा कार्यदृष्टिले के कस्तो रहनेछ त तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने महिना रहनेछ। विशेष अध्ययन अध्यापन आदिको कार्यक्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने, साथ सहयोग गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। अब समस्या परेको खण्डमा आफ्ना साथीभाइहरूबाट, हितैषी मित्रजनहरूबाट भने तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय त रहनेछ, तर केही खुट्टा तान्ने र केही प्रतिस्पर्धीहरू पनि नजिकिन सक्नेछन् र पनि कुनै पनि परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईले विशेष मासिक रूपमा पाएका जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने महिना त हो, तर धेरै ठूला ठूला योजना बनाउनुहुन्छ भने चाहिँ कतै तपाई अलमलमा पर्न सक्ने र कतै पूरा नहुन सक्ने महिना पनि रहनेछ। ती कुराहरूमा भने विशेष सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। विशेष तपाईको राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यमा भने ठूला ठूला चुनौतीहरू पनि आइपर्न सक्नेछन्। यद्यपि तपाई निजी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता भने प्राप्त गर्दै बढ्न सक्ने महिना हो। दीर्घकालीन योजनाका क्षेत्रहरूबाट पनि क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने महिना रहनेछ भने तपाईले आफ्नो अनुकूलको कार्य वातावरण बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि विशेष कार्यक्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि मिश्रित फलदायी समय देखिएको छ। त्यसो भए व्यावसायिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? व्यावसायिक पक्षमा हेर्दै गर्दाखेरि तपाईका लागि त्यति समय राम्रो चाहिँ देखिएको छैन। केतु ग्रह र यहाँ बुध ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि व्यावसायिक क्षेत्रमा केही नकारात्मक असर पुग्न सक्ने, व्यावसायिक कारोबारका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय रहनेछ। अनावश्यक लगानीहरू पनि बढ्दिन सक्ने महिना रहनेछ। हुन कसैले तपाईलाई लोभ लालचमा पारेर अवसरहरू दिँदैछन्, व्यावसायिक क्षेत्रमा साझेदारी व्यावसायिक लगानीका क्षेत्रमा भने तपाईले सही समयमा पर्खिएर मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक रहनेछ, अन्यथा त्यति राम्रो समय चाहिँ देखिएको छैन। व्यावसायिक दृष्टिले तपाईका लागि साना साना बाधाहरू आइपर्न सक्ने महिना हो, तर तपाईको व्यावसायिकको क्षेत्र यस्तो छ, कस्तो भन्दाखेरि सानो सानो क्षेत्रमा लगानी गर्नुभएको छ भने चाहिँ त्यस्ता कुराहरूबाट केही फाइदा पुग्न सक्ने महिना चाहिँ रहनेछ। आफ्नो मेहनत गर्दै व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? आर्थिक आय आर्जनका दृष्टिले विदेशमा रहेर जो जो महानुभावहरू काम कार्य गर्दै हुनुहुन्छ उहाँहरूले राम्रै आय आर्जन गर्दै बढ्न सक्ने महिना रहनेछ र वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि भने केही नयाँ आय स्रोतहरू फेला पर्न सक्ने महिना पनि रहनेछ भने आय आर्जनका पक्षहरूलाई बढाउन सकिनेछ, तर खर्च पनि बढिदिन सक्ने महिना हो। खर्चका कुराहरूमा थोरै ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। सन्तानको प्रगति, सन्तानको इच्छा चाहनाहरू पूरा गर्ने क्रममा र सन्तानको अध्ययनको लागि भने लगानी हुन सक्ने र केही त्यहाँ खर्च भइदिन सक्ने महिना पनि देखिएको छ। यद्यपि आय आर्जनको पक्ष भने सामान्य रूपमा बन्नेछ। अब केही आर्थिक कारोबारका कुराहरूमा भने मैले भनिहालेँ, थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र के कस्तो रहनेछ त? पढाइको क्षेत्रमा नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सक्ने समय हो भने पढाइको समयलाई चाहिँ म्यानेज गर्दै बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्रमा त्यस्तो ठूलो प्रतिकूल असर चाहिँ देखिएको छैन। आफू मेहनती भएर बढ्नुहुन्छ भने चाहिँ परीक्षा प्रतियोगितामा पढाइको क्षेत्रमा पनि केही सफलता भए प्राप्त गर्न सक्ने महिना रहनेछ। अब तपाईका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि विशेष सन्तानको स्वास्थ्यलाई लिएर केही चिन्तित हुनुपर्ने अवस्था सामान्य रूपमा देखिएको छ। त्यस्तो ठूलो नकारात्मक असर भने चाहिँ नहोला। विशेष तपाईको स्वास्थ्य पक्षमा स्किन एलर्जी जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ भने तपाईको पेट विकार जस्ता कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। स्वास्थ्य पक्ष भने त्यति राम्रो समय देखिएको छैन। वृद्ध वृद्धाहरूले अझ खानपिन जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। केही दीर्घ रोगहरू छन् भने ती कुराहरूमा समस्या निम्तिन सक्ने देखिएको छ। अब तपाईका लागि पारिवारिक सम्बन्धका दृष्टिले यो साउन महिना के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धको पक्ष पनि त्यति राम्रो छैन। तपाईभित्र केही अनावश्यक रिस आवेगहरू बढ्न सक्ने यही कुराले गर्दाखेरि पारिवारिक सम्बन्धमा चाहिँ केही असर पुग्न सक्ने समय रहनेछ। ती कुराहरूमा विशेष ध्यान दिनुहोस्। यद्यपि तपाईका दाजुभाइहरूसँग चाहिँ केही सकारात्मक रूपमा सरसल्लाह लिँदै बढ्नुहुन्छ भने चाहिँ काम कार्यको क्षेत्रमा योजनामा अगाडि बढ्नका लागि साथ सहयोग प्राप्त भने गर्न सक्ने महिना रहनेछ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि आफू नजिक भएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक समस्याहरूमा सहयोगी भूमिकामा रहनु तपाईका लागि आवश्यक रहनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि प्रेम सम्बन्धको पक्ष सामान्य रहनेछ भने दाम्पत्य सम्बन्धको पक्षमा भने त्यति समय राम्रो देखिएको छैन। दाम्पत्य सम्बन्धमा केही दूरी बढ्न सक्ने योग बनाएको छ। अनावश्यक केही विवादहरू पनि आइपर्न सक्छन्। भावनात्मक दूरी बढ्न सक्ने समय रहनेछ भने बाध्यतावश पनि केही दूरी बढ्ने अवस्था देखिएको छ। ती कुराहरूमा सजग रहनुहोस्। एकअर्कामा नजिकपन कायम राख्दै बढ्ने कोसिस गर्नुहोस्। एकअर्काको भावनालाई बुझ्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब एकअर्का बीच विश्वासको वातावरण सिर्जना गरेर बढ्नु पनि आवश्यक रहनेछ। तपाईका लागि विशेष यात्राका दृष्टिले हेर्दै गर्दाखेरि यो महिना केही वैदेशिक यात्राका कुराहरू भने अगाडि बढ्न सक्ने महिना चाहिँ रहनेछ भने अब तपाईका लागि केही कार्य सिलसिलामा यात्राको योग बनाएको अवस्था पनि रहनेछ। धार्मिक यात्रा आदिको योग पनि बनाएको अवस्था रहनेछ भने अब यात्रामा केही ठूलो लगानी गर्दै गर्दा चाहिँ तपाईँले शुभ दिन पारेर लगानी गर्नु राम्रो हुनेछ। अब चन्द्र गोचर अनुसार यो साउन महिनामा कुन कुन दिन नराम्रा रहेका छन्, थोरै सजग रहनुपर्ने दिनहरू हेर्दै गर्दा मीन राशिका लागि 9 गते, 10 गते, 17 गते, 18 गते, 27 गते र 28 गते यी दिनहरूमा सतर्क रहनुहोस्। कुनै नयाँ काम कार्यको सुरुवात नगर्नुहोस्। लामो दूरीको यात्रामा सकेसम्म ननिस्किएको नै जाति हुनेछ। अन्य दिनहरू सामान्य रूपमा राम्रो हो भने महिनालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका लागि तपाईले शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ निलो रङ र सेतो रङ हल्का रङ राम्रो रहेको छ। र कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै गर्दाखेरि भगवान श्री गणेशलाई सम्झिएर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साउन महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।